नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौं र सिधा प्रश्नको सिधा जवाब खोज्छौं। पछिल्लो समय देश चुनावमा उभिएको छ। हुन त हामी मौन अवधिमा छौँ, कसैलाई कुनै पार्टीलाई कुनै उम्मेद्वारलाई पक्ष पोषण गर्ने समयमा हामी छैनौँ। तर देशमा लामो समयदेखि 2017 सालदेखि आजसम्म हेर्ने भने राणा शासन, पञ्चायती व्यवस्था, राज संस्था हुँदै हामी गणतन्त्रमा छौँ। तर पनि गणतन्त्रमा आइपुग्दाखेरिमा पनि देशमा सुशासन भएन, भ्रष्टाचार भयो, युवाहरूको पलायन त्यस्तै, बेरोजगारी दर त्यस्तै, राजनीतिक अस्थिरता पनि त्यस्तै भएको कारणले एकाएक जेनजी नामक युवाहरूको आन्दोलन यो देशमा विस्फोट भयो र आन्दोलनबाट मानवीय क्षति, भौतिक क्षति धेरै भएको छ। 76 जना मानिसहरूको ज्यान गएको छ भने अरबौं सम्पत्तिको क्षति भएको छ। हाम्रा धरोहरहरू ढलेका छन् र आगलागीबाट ध्वस्त भएका छन्, तोडफोड भएको छ। र यसबाट बनेको अन्तरिम सरकारमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र फागुन 21 मा चुनावको मिति तोकेसँगै हामी चुनावको ठ्याक्कै एक दिन अगाडि आज फागुन 20 गते, भोलि चुनावको दिन हो। र यो चुनावपछि आम नेपालीहरूलाई चाहिँ यत्रो आन्दोलन भयो, यत्रा युवाहरूले ज्यान गुमाए, अब परिवर्तन हुनुपर्छ भन्ने आशा छ। तर परिवर्तन हुन्छ कि हुन्न भन्ने आशामा कहीँ कतै संशय पनि पैदा भएको अवस्था छ। आज हामीले यत्रो आन्दोलन भयो, नेपालमा यत्रा व्यवस्था परिवर्तन भए, अब पनि जनताहरूले जुन आशा गरेका छन् त्यो आशा गर्ने ठाउँ कहीँ कतै छ कि छैन? खास गरी नेपाललाई कस्तो खालको राज्य व्यवस्था चाहिएको हो, हाम्रो संविधान के हो, हाम्रो प्रदेश संरचना के हो, यो व्यवस्था के हो? कतिपय देशमा लिखित संविधान समेत नभएको बेलायतमा विकास गरिएको छ। त्यसैगरी राज संस्था भएका ठाउँहरूमा देशहरूमा विकास भएका छन्, गणतन्त्र भएका देशमा पनि विकास भएका छन्। हाम्रो देशमा समस्या कहाँनिर हो, खास गरी निकास दिने बाटो के हो, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग वरिष्ठ पत्रकार दामोदर न्यौपाने आजको रे संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
अब मौन अवधिमा हामी छौँ। अब कसैलाई पक्ष पोषण गर्ने हिसाबले, आरोप प्रत्यारोप गर्ने हिसाबले, यो दल ऊ दल भन्ने हिसाबले हामी बहस गर्न त पाएनौँ सर। तर जहाँसम्म यो जेनजी आन्दोलनको मकसद छ, यसपछि हुने परिणामका विषयमा मान्छेहरूलाई चासो छ। यत्रो आन्दोलन भयो, यत्रो युवाहरूले ज्यान गुमाए, यत्रा संरचनाहरू ढले, अब हामीले के पाउँछौँ भन्ने त सबैलाई आशा छ। तपाईँले जेनजी आन्दोलन चाहिँ कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ न। यो आन्दोलन पछाडिको कारण के हो?
यो जेनजी आन्दोलन नेपालमा लामो समयदेखि हुँदै आएको यो तपाईँको भ्रष्टाचार विरुद्ध, तपाईँको देशमा सुशासन हुनुपर्छ, विकास हुनुपर्छ, समृद्धि चाहिन्छ, तपाईँको देशमा गुणस्तरीय शिक्षा चाहिन्छ, रोजगारीका अवसरहरू हुनुपर्छ भनेर जुन लामो समयदेखि चाहिँ हामीहरूको अथवा जनताहरूको जुन अपेक्षाहरू छ, त्यही अपेक्षाहरूको एउटा उत्कृष्ट बिन्दु, एउटा चरम बिन्दु चाहिँ तपाईँको जेनजी आन्दोलन हो जस्तो मलाई लाग्छ।
आन्दोलनमा जे भयो, जे यस्ता घटनाक्रमहरू भए, त्यो स्वाभाविक कि अस्वाभाविक कि अथवा यो घटना हुनु पछाडि राज्यको कहाँ कति जिम्मेवारी कि कसरी हेर्नु भएको छ?
होइन, जुन घटनाहरू भए त्यो अत्यन्त दुःखद घटनाहरू हुन्। जुन भदौ 23 गते र 24 गते भएका घटनाहरू, 23 गते जुन विद्यार्थीहरूमाथि तपाईँको राज्यबाट निर्मम दमन भयो र त्यसको प्रतिकार स्वरूप भोलिपल्ट तोडफोड, आगजनी लगायतका विध्वंसहरू भए। त्यहाँनिर चाहिँ धेरै दोष तपाईँको राज्यकै देखिन्छ, किन राज्य भने त एउटा अभिभावक हो। तपाईँको उसले नै एउटा निहत्था बच्चाहरूमाथि तपाईँको निर्मम प्रहार गरेपछि त्यसको प्रतिक्रिया स्वरूप जुन भोलिपल्ट तोडफोड भए, हाम्रा सार्वजनिक सम्पत्तिहरू ध्वस्त भए, यो अत्यन्त तपाईँको दुःखद हो। तर यो परिस्थिति आउनुको पछाडि जनाक्रोश आफ्नो ठाउँमा छँदैछ, प्लस त्यसमा घिउ थप्ने काम चाहिँ तपाईँको यो राज्यले नै गरे हो।
अब यो आन्दोलन पछाडि चाहिँ युवाहरूको आन्दोलनलाई जसरी जेनजी आन्दोलन भन्ने नाम दियो, यो आन्दोलन पछाडि युवाहरूका मात्रै माग मुद्दाहरू थिए कि आम जनताहरूका माग मुद्दाहरू पनि समेटेका छन्? यो हुनु पछाडि पनि धेरै फ्याक्टरहरू छ होला, कारणहरू छ होला नि त। दामोदर सर, कसरी हेर्नु भएको छ यो आन्दोलनको जन्म कसरी भयो?
आन्दोलन जन्म त मैले अघि नै भने जस्तै हामीहरू पछौटेपनको शिकार छौँ। हामीहरू विकासको गतिमा हामी हामी पछाडि छौँ अरू विकसित, जस्तै हाम्रै छिमेकी देशै हेर्दाखेरि चीन कहाँ पुगिसक्यो, भारत कहाँ पुगिसक्यो, त्यो तुलना गर्दाखेरि हामी त निकै पछि छौँ नि त। हाम्रो त्यो परिवर्तनको चाहना छ, विकासको चाहना छ, त्यो त्यति मात्र होइन, देश चाहिँ कुशासनले तपाईँको थलिएको छ होइन, न्यायमा आम मान्छेहरूको पहुँच छैन होइन, ठुलालाई ऐन, के अरे सानालाई ऐन ठुलालाई चैनको तपाईँको अवस्था छ। यो अवस्थाले त हामीहरू त दिक्क भइराखेका हो नि त। त्यो आम मान्छेको दिगदारीको दरहरू बढ्दै थियो र मान्छेहरूको आम मान्छेका गुनासाहरू बढ्दै थिए। पछिल्लो तपाईँको 4-5 वर्ष यता त झन् विभिन्न रूपमा आन्दोलनहरू हुने, विभिन्न मागहरू राख्ने क्रमहरू बढ्दै गएको थियो। त्यही क्रममा चाहिँ तपाईँको जुन त्यो सामाजिक सञ्जाल जुन बन्द गर्ने निर्णय गर्यो सरकारले, यो निर्णयपछि चाहिँ यो आन्दोलन भत्तै उठेको हो। र यो चाहिँ तर यसको तपाईँको ग्राउन्ड हेर्ने भने चाहिँ हाम्रो लामो समयदेखिको राज्यप्रतिको असन्तुष्टि, तपाईँ राज्यको विभेदकारी तपाईँको संरचनाहरू लगायत यी यावत कारणहरूले गर्दा चाहिँ यो आन्दोलन उठेको देखिन्छ।
हजुर सर, अब आन्दोलन भयो, धेरै कुराहरू भएका छन्। आन्दोलन पछाडि बनेको अन्तरिम सरकार, यहाँ भू राजनीतिका चर्चाहरू पनि धेरै भए। जहाँसम्म नेपालमा भू राजनीतिको प्रभाव चाहिँ कतिको छ?
अनि भू राजनीतिको प्रभाव भने त यो विश्वव्यापीकरणको युग हो। यो त परि नै हाल्छ। हामीसँग अब ठुला दुई छिमेकीहरूका आफ्नै इन्ट्रेस्ट छन्, त्योभन्दा बाहेक अरू तेस्रो मुलुकहरूका पनि आफ्नै इन्ट्रेस्टहरू छन्, त्यो हुन्छन्, त्यो स्वाभाविक हो, छ नेपालमा पनि।
हजुर, जहाँसम्म पछिल्लो समयमा धेरै चर्चा भयो नि आन्दोलनलाई लिएर भू राजनीतिको प्रभाव जोडियो।
होइन, त्यो त मलाई त्यस्तो लाग्दैन। त्यो नेपालकै ग्राउन्डमा उठेको त्यो एउटा मौलिक आन्दोलन हो। यसमा लामो कुरा गर्न म त जरुरी नै देख्दिनँ, किनकि हामी पनि त्यो फिल्डमा छौँ, त्यहाँ मान्छेहरू आक्रोश देखाएका छौँ, हामी पनि त्यो आक्रोशका साक्षीहरू हौँ होइन। हाम्रा पनि आक्रोशहरू छन्, हाम्रा पनि आवाजहरू छन् त्यो बिचमा। यो त हाम्रो यो मौलिक आन्दोलन हो। होला कहाँबाट प्रभावित भयो होला, मोडलहरू चाहिँ त यो बङ्गलादेशतिरको खोजे जस्तो देखिन्छ, श्रीलङ्कातिरको खोजे जस्तो देखिन्छ, जुन त्यो तोडफोडहरू, यो तोडफोडहरूमा हाम्रो यो संलग्नता, हाम्रो सहमति, हाम्रो केही पनि होइन, त्यसमा हाम्रो स्ट्रङली विरोध छ होइन। सार्वजनिक सम्पत्तिहरू जोगाउनु पर्थ्यो। अब केही मोडलहरू त इन्टरनेटमा प्रभावित भएर बाहिरबाट साथीहरूले जेनजीहरूले ल्याए जस्तो छ, तर उठेको त देशभित्रकै आवाज हो यो, मलाई त्यस्तो लाग्छ।
हजुर सर, यो आन्दोलन भइसकेपछि अहिले जुन हामी ठाउँमा छौँ, बनेका अन्तरिम सरकार र गएका मन्त्रीहरू र अहिले चुनावसम्म हामी छौँ र यहाँसम्म आइपुग्दाखेरिमा कतिपयले यो संविधानबाट, यही संरचनाबाट, यही पद्धतिबाट हामीले जो जो पात्रहरू संसदमा आए पनि अब फागुन 21 भोलिको निर्वाचनबाट जो जो पात्र, जो जो पार्टी, जो जो उम्मेद्वारले जितेर आए पनि निकास दिन्छ कि दिन्न भन्ने मूल प्रश्न हो नि त हामीलाई त। निकास दिने अवस्था छ कि छैन, यहाँले के देख्नु भएको छ?
निकास दिने अवस्थाहरू ल्याउनुपर्छ। जस्तै अहिलेसम्म दलहरूले जति जो जसले जस्तो जस्तै तपाईँको प्रतिस्पर्धा गरे पनि यो एउटा विधिबाट आएको यो प्रक्रिया हो, एउटा लोकतान्त्रिक प्रक्रियाबाट आएको हो। तपाईँको गणतन्त्र मानेर होइन, जुन चाहिँ त्यो हाम्रो 72 सालको संविधान छ, त्यो संविधानका मूल मर्महरूलाई मानेर चाहिँ यो चुनावमा गएको हो। र अर्को के देखिन्छ भन्दाखेरि यही संविधानले कतिपय मागहरू सम्बोधन गर्न सक्दैन। त्यसका लागि के गर्नुपर्छ भन्दाखेरि जो जो जितेर आउनुभयो उहाँहरूको बिचमा एउटा राष्ट्रिय सहमति तपाईँको गर्नुपर्छ र त्यही सहमतिको आधारमा कानुनले के के कुराहरू, संविधानले के के कुराहरूमा बाधा गरेका छन् ती बाधाहरू चाहिँ तपाईँको फुकाउने काम गर्नुपर्छ। किनकि संविधान भनेको एकचोटि लेखेपछि सधैँभरि अक्षरशः त्यही पालना गरिराख्नुपर्छ भन्ने होइन, समयअनुसार त्यसका प्रावधानहरू परिवर्तन हुन्छन् र परिवर्तन गर्नुपर्छ। र अब जो जो जितेर आए पनि एउटा लेभलमा वार्ता गरेर, छलफल गरेर होइन, सरकार कस्तो बन्छ, बहुमत आउँछ कि आउँदैन होइन, बहुमतै नआएन भने तपाईँको मिलिजुली सरकार बन्ला, अब त्यसका लागि पनि राष्ट्रिय सहमतिहरू चाहिएला। अब जे जे छ, जसले जे जे चुनावी एजेन्डा अघि सारे पनि, जसले जसको विरोध गरे पनि अब आएको परिणामलाई चाहिँ स्वीकार गरेर र त्यसमै टेकेर एउटा राष्ट्रिय सहमतिहरू बनाउन सकिएन भने त्यो जेनजी आन्दोलनको जुन मूल मर्म छ, जुन मूल माग छ, त्यो चाहिँ पुरा हुँदैन। त्यही भएर राष्ट्रिय सहमति फेरि यो चुनावपट्टि पछि एकपल्ट हुनुपर्छ।
राष्ट्रिय सहमतिमा के के कुराहरू चाहिँ समावेश गर्नु पर्ला? तपाईँले जस्तो राष्ट्रिय सहमति त पूर्व राजाले पनि भनेको देखियो, सर्वपक्षीय सहमति गरेर मात्रै चुनावमा जानुपर्छ उहाँले भन्नुभयो। तर तपाईँ चुनावपछि राष्ट्रिय सहमति भन्दै हुनुहुन्छ, चुनावपछि हुने राष्ट्रिय सहमति चाहिँ कस्तो खालको?
जस्तै राष्ट्रिय सहमति, जस्तै जेनजी आन्दोलनले जस्तै तपाईँको राज्य शासकीय स्वरूपमा परिवर्तनको माग स्ट्रङले राखेको हो त्यो बेला। त्यो अब अहिले त्यो जेनजी मुभमेन्ट लगभग लाथालिङ्ग भएको जस्तो देखिए भने त्यो चाहिँ एउटा आम मान्छेहरूको आवाज हो। जस्तै शासकीय स्वरूपहरू सुधार्न पर्ने देखिन्छ। जस्तै अब त्यो प्रत्यक्ष प्रधानमन्त्रीको कुरा नै आएको छ होइन, प्रत्यक्ष राष्ट्रपतिको कुरा नै आएको छ, कति जायज छ कति जायज छैन त्यो बहसका कुरा हुन्, तर आवाज त उठ्यो नि। अनि त्यसै गरी अर्को ल्याउनै पर्ने भनेको जस्तै प्रधानमन्त्री कतिचोटि हुने होइन, तपाईँको त तोक्नु पर्यो। जस्तै दुई कार्यकालसम्म प्रधानमन्त्री हुने व्यवस्था लगायत यो के के कुराहरूले चाहिँ बाधा पुर्याएको छ त्यसमा चाहिँ बहस गरेर छलफल गरेर यो संविधान संशोधन गर्न आवश्यक हुन्छ। अब त्यसमा अब राजाहरूको कुरा भने त्यो अर्को खेमाको कुरा भयो। अब यहाँ चाहिँ जुन त्यो गणतन्त्र मान्ने खेमाहरूको बिचमै यो संविधानलाई चलाउनुपर्छ भन्ने कुराहरू उठेको छ। अब त्यो राजाका कुराहरू भनेको राजतन्त्रै ल्याउने भनेका फेरि त्यो तपाईँ शासन व्यवस्थै पल्टाउने भन्ने कुरो त्यो अर्को ठुलो क्रान्ति नभइकन यो चुनावी प्रक्रियाबाट यो प्रक्रियाबाट त्यो सम्भव छैन। त्यो अर्को माग हो होइन। उहाँहरूले माग राख्ने माग भनेको अब गणतन्त्रै फालौँ भन्ने माग अब अहिलेको यो चुनावी प्रक्रियाबाट त्यो सहज छैन, त्यो जायज पनि छैन, त्यो हुँदैन। तर जुन त्यो गणतन्त्र मान्ने पक्षहरू छ, जुन यो संविधानका आधारभूत तत्त्वहरू मान्ने पक्षहरू छन्, तिनीहरूको बिच चाहिँ राष्ट्रिय सहमति एकदम जरुरी छ।
हजुर, नेपाललाई कस्तो खालको चाहिँ शासन व्यवस्था, कस्तो खालको पद्धति चाहिँ चाहिएको? दामोदर सर, तपाईँ पनि लामो समय नेपालको राजनीतिमा हेर्नु भएको छ, पत्रकारिता गर्नुभयो, विभिन्न सेक्टरका मान्छेसँग भेट गर्नुभएको छ, विभिन्न क्षेत्रमा यहाँको आबद्धता पनि छ। नेपाललाई कस्तो खालको चाहिँ शासन व्यवस्था चाहिएको, खास गरी जनताहरू के चाहन्छन्, युवाहरू के चाहन्छन्?
होइन, हामीलाई चाहिएको शासन व्यवस्था भने त तपाईँको चेक एन्ड ब्यालेन्सको हिसाबले जुन अहिलेको पद्धति छ यही नै ठिक हो, बढी वैज्ञानिक। तर यसमा के देखियो भनेदेखि त्यही ठुला दलहरूको सङ्गठन हुने अनि परिवर्तनको आवाजहरू चाहिँ तपाईँको स्थापित नहुने, अनि नयाँ मान्छे कुनै योग्य मान्छे त तपाईँको शासन व्यवस्थामा पुग्न नसक्ने, त्यो संसदीय प्रक्रियाहरू पार गर्दा गर्दा संसदीय दलको नेता हुँदा हुँदा अथवा त्यो सिधै उसमा चाहिँ एउटा कुनै असल मान्छे पुग्न सक्ने व्यवस्था नहुने चाहिँ हुँदो रहेछ यो संसदीय व्यवस्थामा। अब यसबाट सिकेर चाहिँ सिधै जाँदाखेरि पनि फेरि अब यो कस्तो व्यक्ति आउने हो भन्ने पनि फेरि अर्को डर छ होइन। त्यो सबै राम्रा मात्र छैन, जस्ता हुलहुज्जत गरेर आउनेहरू पनि तपाईँको सत्तामा पुग्ने अवस्था, जस्तै महेन्द्र चौधरी तपाईँको उसमा के भन्छ मैले नाम बिर्सेँ, जस्तै त्यसरी आए, जस्तै महेन्द्र चौधरी हाम्रो फिजीमा जो चाहिँ तपाईँ भारतीय मूलको मान्छे थिए, ती चाहिँ फिजीको प्रधानमन्त्री भए।
रेशम चौधरी। ए हजुर।
त्यो चाहिँ यस्तो यस्तो अवस्था नै आउन सक्छ। जस्तै त युक्रेनको जस्तो अवस्थाहरू आउँछ, एउटा कमेडियन गएर तपाईँ राष्ट्रपति हुँदाखेरि युक्रेन कुन अवस्था पुग्यो, एउटा प्रत्यक्षमा जाँदाखेरिको एउटा यो बेफाइदा। जस्तै अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुँदाखेरिको हकमा चाहिँ यो हो, तर प्रधानमन्त्री सिधै हुँदा त फेरि चेक एन्ड ब्यालेन्स गर्ने त राष्ट्रपति हुन्छन्। अब त्यो पो राम्रो हो कि यसमा नि बहस गरौँ। अब जस्तै अब अहिलेकै लहरहरू हेर्दाखेरि जस्तै तपाईँको बालेनहरू एक हिसाबले यो प्रधानमन्त्री हुने हो कि भन्ने तहमा पनि त पुग्यो नि त, पुग्नु त यही अवस्थाबाट पनि। त्यही भएर कुनै हुइमा आयो, कुनै दलले राम्रै मेहनत गर्यो भने यही सिस्टमबाट तपाईँको राज्य सत्तामा पुग्न सक्ने अवस्था पनि लगभग लगभग देखिँदो रहेछ। जस्तै तपाईँको 6 महिनै सङ्गठन गरेको भरमा तपाईँको राजसभा पनि सरकारमा गयो विगतमा, भनेपछि यो व्यवस्था पनि त परिवर्तनका आवाजहरू त हुँदो रहेछ नि। जस्तै अहिले गगनहरू आइरहेको छ, जस्तै गगनहरू पनि तपाईँको जस्तै राम्रो सिट ल्यायो भने त प्रधानमन्त्रीको क्यान्डिडेट त गगनहरू पनि हो नि त।
हो।
भनेपछि नयाँ पुस्ताहरूको ठाउँ पनि आउँदो रहेछ, अलि हस्तक्षेपकारी भूमिका खेल्न सक्यो भने। त्यही भएर चाहिँ जस्तै यही व्यवस्था पनि खराबै भन्ने पनि होइन रहेछ, यसलाई चाहिँ अलिकति जनताले कुराहरू बुझ्यो भने यसमा बहस गरौँ। यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाने हो भने होइन, एउटै मान्छेलाई पनि अघि सार्न सकियो, त्यसलाई सजिलो हुने भयो। जस्तै अहिले अघि सारिएका मान्छेहरू पनि त अब के अरे भोलि त संसदीय प्रक्रिया अन्तर्गत आउनुपर्ने हुन्छ, बालेन आउने हो कि नआउने हो, गगन आउने हो कि नआउने हो भन्ने एक किसिमको संशय त छ नि त। त्यो प्रत्यक्ष हुने हो भने त यिनै मान्छेहरू फिल्डमा जान्थे। त्यही भएर प्रत्यक्ष कार्यकारी हुने र त्यसको चाहिँ कार्य अवधि 2 वर्ष 2 कार्यकाल हुने व्यवस्था गरियो भने चाहिँ यो बेटर हुन्छ कि जस्तो लाग्छ। प्रधानमन्त्री कार्यकारी हुने, त राष्ट्रपति चाहिँ सेरेमोनियल हुने व्यवस्था भयो भने चाहिँ यो अझ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर
अनि जस्तै अब मन्त्री परिषद चाहिँ तपाईँको विज्ञहरूको बनाउने होइन, अनि त्यो संसदहरूले चाहिँ तपाईँको नीति नियमहरू मात्र बनाउने, अनि विज्ञहरूले चाहिँ मन्त्रीहरू चलाउने, यो व्यवस्था गर्न सकियो भने चाहिँ यो नेपालले छिट्टै नै एउटा फड्को मार्न सक्छ जस्तो लाग्छ मलाई।
हजुर। दामोदर सर, अब संविधानको विषयमा धेरै बहस भएको पाइन्छ। 72 सालको संविधानलाई लिएर अब धेरै किसिमका टीका टिप्पणी भएका छन्, संशोधनका कुराहरू पनि छन्। अघिल्लो सरकारले त अब संविधानै संशोधन गर्ने भनेर सरकार निर्माण गरेको थियो, 7 बुँदाको सहमति गरेर। अब संविधानमा धेरै बहस भएको पाइन्छ। कतिले 72 सालको संविधान आयातित संविधान हो, विदेशीले लादिएको संविधान हो, यो संविधानको काम छैन, यसलाई पुनर्लेखन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने विषय पनि उठ्छ। जहाँसम्म संविधानको कुरा के हो?
होइन, यो विदेशीले लादिएको भन्ने कुरा चाहिँ मलाई एकदम अमूर्त लाग्छ। यसको कुनै प्रमाण पनि हुँदैन, यसको कुनै आधार पनि हुँदैन, अनि कुनै ठोस प्रमाण नभएपछि यो विदेशीले गरे हो भन्ने चाहिँ हाम्रो यो एकदम मनोरोग नै हो। यसमा चाहिँ म खासै देख्दिनँ। अब हेर्ने क्रममा चाहिँ विश्वका अधिकांश संविधानहरू हेरिन्छ। जस्तै हामी किताब लेख्ने बेला पनि रिफरेन्स त विश्वका अधिकांश लेखकहरूको लिन्छौँ नि त, त्यसलाई चाहिँ उताबाट प्रभावित भन्ने कि के भन्ने। जस्तै अब तपाईँ लोकतान्त्रिक पद्धतिको कुरा गर्ने हो भने विश्वव्यापी रूपमा एउटै हो होइन। तपाईँ नागरिक स्वतन्त्रताका कुरा, प्रेस फ्रिडमका कुराहरूदेखि लिएर अब तपाईँको शासकीय स्वरूपका कुराहरूमा पनि तपाईँको ब्रिटिस मोडल गर्ने कि इन्डियन मोडल गर्ने कि अमेरिकन मोडल गर्ने कि त्यसमा बहस हुन्छ। किनकि मानकहरू त जस्तै विश्वले राम्रो अभ्यास गरिरहेको छ भने त्यसलाई मानकको रूपमा मान्ने भन्ने कुरालाई त्यो त त्यो स्वाभाविक कुरा हो जस्तो लाग्छ मलाई। त्योभन्दा बाहेक उसले यस्तो लेख, उसले उस्तो लेख, अब त्यसमा तपाईँको प्रभावित पार्न कस्तो हुनुपर्छ भनेर विभिन्न आए, प्रोजेक्टहरू आए होइन। तपाईँ जनप्रतिनिधिहरूलाई अवेर गरे, नागरिकहरूलाई अवेर गरे। यो चाहिँ के हो भने विश्व यो भाइचाराको कुरा हो। यो देशमा, फलानु देशमा, अर्को देशमा पनि यस्तो होस्, त्यहाँको नागरिकहरूको हक कुण्ठित नहोस्, नागरिक स्वतन्त्रता कुण्ठित नहोस्, लोकतन्त्र अपहरण नहोस् र त्यहाँका नागरिकहरू शक्तिशाली हुन् र नागरिक आवाजहरू चाहिँ बुलन्द होस् भन्नु त विश्वको जुनसुकै कुनाका मान्छेले पनि त्यो गर्न चाहन्छन् भने त खुसी कुरा हो नि। त्यसमा त आपत्ति जनाउनु पर्ने कुराहरू त खासै छ जस्तो मलाई लाग्दैन। विदेशीको प्रभाव त यिनै मानेमा हो भने त त्यो त हो। फेरि विश्वव्यापीकरणको युग हो, एक अर्कोकोबाट सिक्ने, एक अर्कोले सिकाउने क्रम त त्यो चलिरहन्छ। तर यही गर भनेर जस्तै अब अधिकांश के छ भने नेपाल हिन्दू राष्ट्र रहेन, धर्मनिरपेक्ष राष्ट्र रह्यो भन्ने कुराहरूमा यो विदेशी नीति हो भन्ने कुराहरू कतिपय हकहरूमा के कतिपय मान्छेहरूले यो भन्नुहुन्छ। यो चाहिँ त्यो उहाँहरूको असन्तुष्टि हो। जस्तै नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र भयो, हिन्दू राष्ट्र रहेन भन्ने एउटा ठुलो जमातहरूको त्यो एउटा गुनासो छ, एउटा माग छ, त्यसमा बहस गर्न सकिन्छ।
अब फेरि संविधान सँगसँगै हामीसँग रहेको यो व्यवस्थाको कुरा आउँछ। गणतन्त्र व्यवस्था विश्वमा हेर्ने भने धेरै देशमा सफल भएको छ, कतिपय देशमा राजा भए पनि त्यो देश समुन्नत भएको छ, कति ठाउँमा लिखित संविधान नभएका देशहरूले पनि अथाह प्रगति गरेका छन्। हामी कहाँ संविधान पनि छ, गणतन्त्र व्यवस्था पनि छ, तर विकास हामीले गर्न सकेनौँ। यस पछाडि कारण के एउटा त्यो विषयमा जाउँ र व्यवस्था जहाँसम्म कस्तो हो?
होइन, व्यवस्था भने त यो व्यक्तिले चलाउने हो होइन, शासन व्यक्तिले चलाउने हो। तपाईँको राजाले चलाउँदा पनि राम्रै हो, राष्ट्रपतिले चलाउँदा पनि राम्रै हो। मुख्य कुरो त्यहाँको सिस्टम कस्तो छ त्यो मुख्य कुरा हो। र हामीले चाहिँ विकासका खाकाहरू कस्तो बनायौँ, समृद्धिका खाकाहरू कस्तो बनायौँ, न्यायपालिका कस्तो बनायौँ, कार्यपालिका कस्तो बनायौँ, व्यवस्थापिका कस्तो बनायौँ, हाम्रो प्रशासन संयन्त्रहरू कस्तो बनायौँ, यो मुख्य कुरा हो होइन। त्यो त तपाईँको राजा भन्नुहोस्, राष्ट्रपति भन्नुहोस्, एउटै मान्छे त हो। एउटै मान्छेले सम्पूर्ण लिड त गर्दैन, त्यहाँ तपाईँ अङ्गहरू हुन्छ, त्यो अङ्गहरूलाई कसरी फङ्सन गराउने भन्ने कुरा चाहिँ त्यहाँको तपाईँको सिस्टमले गर्ने हो। जस्तै बेलायतमा तपाईँको राजतन्त्र छ, त्यो समृद्धि दिशा अगाडि छ। तपाईँको जापानमा राजतन्त्र छ, त्यहाँ कुनै बाधा पुगेको छैन। तपाईँ चिनमा तपाईँको गणतन्त्र छ, चिन समृद्धिमा धेरै माथि पुगेको छ। भारतमा गणतन्त्र छ, त्यहाँ निकै अगाडि छ। अमेरिकामा गणतन्त्र छ।
हो।
त्यहाँदेखि लिएर यो त कस्तो भने राजतन्त्र गणतन्त्र भन्ने चाहिँ त्यो एउटा प्राविधिक कुरा हो। र त्यो देशको सिस्टम कस्तो बनायौँ, हामीले विकासका पूर्वाधारहरू कस्तो बनायौँ, औद्योगिकरण हाम्रो कस्तो छ, हाम्रो शिक्षा कस्तो छ, स्वास्थ्य कस्तो छ, यो चाहिँ यो नीति बनाउने चाहिँ कसले हो भन्दा व्यक्तिले हो। र व्यक्ति असल भइदियो भने शासन व्यवस्था जुन भए पनि समृद्धिको दिशामा अघि जान चाहिँ अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन।
भनेपछि व्यवस्थामा समस्या होइन?
व्यवस्था समस्या होइन, हाम्रो नीतिमा समस्या हो। जस्तै हामीले के गर्ने भन्ने कुरामा प्रायोरिटी दिएनौँ। मुख्य कुरा हाम्रो राजनीति कस्तो हुने होइन, तपाईँको राजनीति संस्कारको कुरा, अर्थतन्त्र कस्तो हुने, आर्थिक नीतिका कुरा, जस्तै हामीले उद्योग धन्दाहरूको हामीले जग नै हालेका छैनौँ होइन, कस्तो अर्थनीति बनाउने। हाम्रो शिक्षाहरू, शिक्षा एकदम विभेदकारी शिक्षा छ होइन, शिक्षाले चाहिँ खाडल बढाउन घटाउनु पर्ने ठाउँमा नेपालको शिक्षा चाहिँ तपाईँको खाडल बढाउने टाइपको छ होइन। त्यसै गरी अब काम गर्नुपर्ने सेक्टर भनेको तपाईँको न्यायमा पहुँच छैन होइन, न्याय कसरी सुधार्ने, तपाईँको प्रशासन यन्त्र त्यस्तै लथालिङ्ग छ, करप्सन उस्तै छ होइन। यी हटाउन त तपाईँको न गणतन्त्रले रोक्छ न राजतन्त्रले रोक्छ। एउटा के हो भने राजतन्त्र पनि त तपाईँको निरङ्कुश राजतन्त्र त अब संसारमा छैन, तपाईँको उही संवैधानिक राजतन्त्रै हो जुन हाम्रो जस्तो नेपालमा राष्ट्रपति छ, नेपालको राजा नि हुने त्यस्तै हो होइन। त्यही राष्ट्रपति भवनमा ज्ञानेन्द्र ल्याएर राखे पनि गर्ने काम उयो, तपाईँ रामचन्द्र पौडेल बसे पनि गर्ने काम उयो। कार्यकारी अधिकार भएका राष्ट्रपतिहरू संसारमा धेरै कम मात्र देशमा छन् र त्यो हुँदा पनि देश अघि नै बढ्दैन भन्ने होइन। र त्यसमा पनि जस्तै बेसिक मैले अघि भने लोकतन्त्रका आधारभूत मान्यताहरू जस्तै आवधिक निर्वाचन होइन, वाक स्वतन्त्रता, तपाईँको प्रेस फ्रिडम होइन, तपाईँ सार्वभौम सत्ता चाहिँ जनतामा लगायतका कुराहरू भए भने त कार्यकारी राष्ट्रपति भए पनि अमेरिका अघि गएकै छ, कार्यकारी राष्ट्रपति भए पनि चीन अगाडि गएकै छ, कम्युनिस्ट शासनै भए पनि होइन त्यहाँका नागरिकहरू तपाईँको खुसी नै देखिन्छन्। त्यही भएर त व्यक्तिले देशलाई कसरी चलाउँछ र त्यो समाजमा न्याय कसरी स्थापित हुन्छ र उनीहरूका मौलिक हकहरू कसरी स्थापित हुन्छन् भन्ने कुरा मुख्य हो। र राजा भए पनि राष्ट्रपति भए पनि।
हजुर, अब जहाँसम्म संहिताको कुरा आउँछ नि दामोदर सर, संहितालाई लिएर धेरै बहस भयो नेपालमा पनि। नेपालको लागि यति सानो देशमा संहिता आवश्यक छैन, सेतो हात्ती भनेर समेत संहितालाई अब त्यो किसिमको गाल पनि लगाइयो। नेपालको लागि संहिता कतिको राम्रो हो अथवा संहिता कार्यान्वयनमा समस्या भइराखेको हो?
संहिता राम्रो दर्शन हो। तपाईँको जस्तै केन्द्रले सबै ठाउँमा भ्याउन सक्दैन भनेर त्यो तपाईँको शक्तिको पृथकीकरण त हो नि, तपाईँको सङ्घीयता भने धेरै ठुलो कुरा होइन। तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि ठुलो संरचनाहरू बनाएर धेरै प्रशासनिक खर्चहरू चाहिँ हाम्रो सङ्घहरूमा गइराखेको छ। जस्तै त्यहाँबाट उठ्ने राजस्वहरू चाहिँ तपाईँको कम उठ्ने तर प्रशासनिक खर्चहरू चाहिँ बढी भइराख्ने र अहिले त्यही भ्रष्टाचारै भइराखेको बेला, सुशासन नभइराखेको बेला तपाईँको केन्द्रमा एउटा चाहिँ भ्रष्टाचारको अखडा छ, अर्को भ्रष्टाचारको एक अखडा तपाईँको प्रदेश, अर्को भ्रष्टाचारको अखडा चाहिँ गाउँपालिकाहरू भइराख्दाखेरि चाहिँ मान्छेलाई दिक्क भएको हो। र तपाईँको दर्शनको हिसाबले यदि हामी समृद्धिको दिशामा अघि बढ्ने हो भनेदेखि तपाईँको केही अधिकार केन्द्रलाई, केही अधिकार प्रदेशलाई, केही अधिकार चाहिँ स्थानीय सरकारलाई हुँदाखेरि त्यहाँ चाहिँ काम गर्न तपाईँको सहज हुन्छ। जस्तै केन्द्रले नदेखेको समस्या तपाईँको सङ्घले देख्छ, सङ्घले नदेखेको समस्याहरू चाहिँ तपाईँको त्यो पालिकाहरूले देख्छ। र अनि यो सङ्घीयता कुन हिसाबले चाहिँ तपाईँको राम्रो हुन्थ्यो भने प्रत्येक प्रदेशहरूमा औद्योगिकरण हुनु, त्यो ठाउँका स्रोत साधनहरूको परिचालन हुनु, अब त्यो ठाउँको चाहिँ समृद्धिका खाकाहरू चाहिँ छिटो छिटो बन्दै जानु हो भनेदेखि तपाईँको हाम्रो सङ्घीयता ठिक रहेछ भनेर पुष्टि हुन्थ्यो। अहिले नै हेर्नुहोस् कैयौँ पालिकाहरूले चाहिँ राम्रो पनि गरेका छन्, भ्रष्टाचारको अखडा पनि बनाएका छन्। राम्रो गर्नेहरूको लागि तपाईँको मौका हो, नगर्नेहरूको लागि तपाईँको अभिशाप हो। र समग्रमा भन्दाखेरि अहिले तपाईँकै प्रश्न जस्तो सङ्घीयता नराम्रो होइन, दर्शन नराम्रो होइन, किन शक्ति होइन
होइन, प्रदेश तहलाई हटाएर स्थानीय तह र केन्द्र सरकार मात्रै राख्ने हो कि भन्ने कुरा नेपालमा चाहिँ।
त्यो पनि बेटर हुन्थ्यो, त्यो पनि बेटर हुन्थ्यो। अथवा यो प्रदेशको हिसाबले 7 प्रदेश पनि तपाईँको यो नराम्रो होइन। पहिला पनि महेन्द्रको पालामा पनि 14 अञ्चल, 14वटा अञ्चलमा, त्यसपछि 5वटा विकास क्षेत्रमा जुन विभाजन गरेर चाहिँ एउटा तपाईँ प्रशासनिक रूपरेखाहरू कोरेको थियो नि त, त्यो भनेको शक्ति पृथकीकरण गर्ने, शक्ति चाहिँ तह तहमा बाँड्ने दर्शनबाट त्यो आएको हो।
हजुर हो।
अब अहिले चाहिँ के भइदियो भने सङ्घमा ठुल्ठुला संरचनाहरू बनाउने, सबै तपाईँको मन्त्री त्यहीँ हुने, मन्त्रालय त्यहीँ हुने, जुन एउटा स्ट्रक्चर छ नि केन्द्रको जत्तिकै यो अलिकति हेभी भयो भन्ने हो। एउटा कुनै प्रशासनिक इकाइहरू राखेर कुनै पनि त्यो प्रदेशलाई अधिकार दिनु भनेको त त्यो नराम्रो चाहिँ होइन। पालिकाले मात्र धान्दैन, पालिका भने सानो इकाइ हो, त्यसलाई पनि गभर्नेन्स गर्ने अलिकति ठुलो इकाइ चाहिँ तपाईँको प्रदेश तह भयो भने तपाईँको यो राम्रै हुन्छ। यसलाई सच्याउनुपर्छ, सुधार्नुपर्छ। दुई तह हुँदा पनि अब नराम्रो हुने होइन, तर तिन तह हुँदा पनि यो नराम्रै चाहिँ जस्तो मलाई लाग्दैन।
जिम्मेवारी पनि दिनु पर्यो। प्रदेश तहमा हामीलाई प्रहरी समायोजन भएन, विभिन्न चाहिँ अधिकारहरू पाइएन भन्ने हिसाबका बहसहरू भए।
जिम्मेवारी पनि दिनु पर्यो। त्यो छ। जस्तै त्यो पहिलाको अञ्चलाधीशको जति अधिकार पनि प्रदेशको मुख्यमन्त्रीको छैन। संरचनाको हिसाबले चाहिँ मुख्यमन्त्री भनेको छ, मन्त्रालय राखेको छ, त्यहाँ कति कर्मचारीहरू छन्, त्यत्रो चाहिँदैन थियो। एउटा कुनै इकाइ बनाएर होइन, एउटा त्यसकै अन्तर्गत चाहिँ बरु एउटा प्रशासनिक इकाइहरू बनाएर एकजना चाहिँ तपाईँ मुख्यमन्त्री टाइपको अनि अरू चाहिँ प्रशासकहरू त्यो बनाउँदाखेरि हुन्थ्यो होइन।
तर तल्लो तहका नेताहरूलाई भर्ती गर्ने केन्द्र बन्यो प्रदेश संरचना भन्ने।
त्यसमा हेर्नुपर्छ। बन्यो एकदमै हो, एकदम यो हिसाबले हो कि। त्यही भएर चाहिँ हामीले त के हेर्ने हो भने एउटा आदर्श हेर्ने हो, एउटा मानक हेर्ने हो नि त। यो आदर्श हेरियो, मानक हेरियो भने व्यवहारिक रूपमा त्यसलाई अभ्यास गर्न यो भएन भन्न सजिलो हुन्छ नि त। हामीले त भएन नै भनेका छौँ, यो त भारै भयो होइन, यो प्रशासनिक भारहरू धेरै भयो। तपाईँको जस्तै अब विकेन्द्रीकरण कसरी पनि राम्रो थियो भने कर्णालीलाई त केन्द्रले देख्दैन नि त, कर्णालीकै सरकार भयो भने त्यहाँ कर्णालीमा के छ त्यो हेर्थ्यो। तर अहिले दुःखको कुरा के छ भने सबभन्दा कम राजस्व तपाईँको कर्णालीमा उठ्छ होइन, अरू प्रदेशहरूभन्दा। किन त्यहाँ त्यो गभर्मेन्टले प्रदेश गभर्मेन्टले कामै गर्न सकेका छैन होइन। अब त्यो जस्तै केन्द्रको सरकार भत्किने बित्तिकै प्रदेश सरकारहरू भत्किन्छ, त्यो स्वायत्त नै छैन देखि लिएर यावत समस्याहरू छन्। र यो समस्यामा बहस गर्दै त्यसलाई कसरी समृद्ध बनाउने, कसरी, किन एउटा स्ट्रक्चर बनाइसकेपछि त्यसलाई खारेज गर्ने भन्ने कुरो त्यति तपाईँको सजिलो हुँदैन। त्यो एउटा दर्शनले आएको हो, एउटा ठुलो मतले नै आएको हो। हामी अभ्यासमा फेल भयौँ, तर फेल भएका कुरालाई पनि कसरी सच्याउने, कसरी घटाउने, कसरी त्यहाँ चाहिँ असल मान्छे तपाईँको लाने भन्ने कुराहरू आउँछ। जस्तै भारतमा पनि केजरीवालहरू तपाईँको दिल्लीमा हुँदाखेरि दिल्लीमा त धेरै शिक्षा स्वास्थ्यमा काम गरे नि त।
हो।
त्यसै गरी कुनै एउटा राम्रा मान्छेहरू प्रदेशमा आयो भने त्यो प्रदेशमा त कायापलट गर्न सक्छ नि त, केन्द्रकोले त सबैले त धान्दैन, त्यही भएर आफ्नो आवश्यकता अनुसार त्यो चाहिँ यो ठिक हो, तर यसरी नै चाहिँ ठिक हुँदैन, यसलाई करेक्सन गर्नुपर्छ।
अझै व्यवस्था र हाम्रा संरचनाहरू सबै ठिक छन्, मात्र आचरणमा नेतृत्वहरूमा समस्या हो।
आचरण हो। यो अहिले हाम्रो नेपालको समस्या भनेकै यो तपाईँको नेतृत्वको समस्या हो नि त, यो आचरणको समस्या हो, व्यवहारको समस्या हो हाम्रो चाहिँ। अनि होइन, यसका लागि चाहिँ हामीले दुईवटा काम गर्नुपर्छ। एउटा चाहिँ तपाईँको अल्पकालीन काम, अर्को दीर्घकालीन काम गर्नुपर्छ। किनकि राज्य बनाउने, देश बनाउने भनेको कुरो कसैले तपाईँको त्यो जादुको छडी चलाएको जसरी तपाईँको बन्दैन। यो लामो प्रक्रिया छ। जस्तै अहिले नयाँ मान्छेहरू आइरहेको छ नि, नयाँ मान्छेले पनि गर्ने भने पुरानाकै बेसमा टेकेर गर्ने हो होइन। हिजो हामीले त उसका कुरा गऱ्यौँ, तपाईँको के अरे राणा शासनका कुरा गऱ्यौँ, पञ्चायतका कुरा गऱ्यौँ, त्यसमध्ये नि अनि त्यो एउटा बहुदल कालखण्डका कुरा गऱ्यौँ, त्यसपछि गणतन्त्रका कुराहरू गऱ्यौँ। यो सबै कुराहरूको तपाईँको योगदान भनेको तपाईँको उसतिर लिच्छवी कालतिरदेखि नै पुग्नुपर्छ। त्योभन्दा अगाडि तपाईँ किराँतकाल, महिष होइन, तपाईँ महिषपालतिर त्यो बेलादेखिकै कुराहरू जोडिँदै जोडिँदै आएको छ। जस्तै हाम्रो सांस्कृतिक वैभवहरू हेर्नुहोस्, हाम्रा पुर्खाले बनाइदिएका हुन्, हाम्रा सम्पदाहरू हेर्नुहोस्, सबै पुर्खाले बनाइदिएका हुन्। त्यो कुरा टेक्दै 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 नै हामी यहाँ आइपुगेका छौँ। त्यही भएर चाहिँ नि म पुरानाले केही गरेनन् भन्ने कुरा नि मलाई वाहियात लाग्छ। यो टोटल्ली चाहिँ होइन, केही न केही गरेका छन्। हामीले के भने अझ समयअनुसार पुगेन, परिस्थिति अनुसार पुगेन, अझ हाम्रो प्लान भएन, हाम्रो अझ योग्य शासकहरू भएनन् होइन। योग्य शासकहरू भए अझ देशलाई एकैचोटि कहाँ लान्थे। जस्तै करप्सन मात्र तपाईँको रोकिने भने नि हामीसँग आन्तरिक पुँजीहरू हामीसँग पर्याप्त हुन्थ्यो होइन, तपाईँ नागरिकहरूमा दिगदारी हुँदैन थियो। अनि हामीले कैयौँ कानुनहरू बनाएका छौँ, कानुन कार्यान्वयन मात्र गरिदिएको थियो भने पनि तपाईँको हामी त कहाँ पुग्थ्यौँ नि त। जस्तै नेपालले शिक्षा र स्वास्थ्यलाई मौलिक हक भनेको छ। मौलिक हक भनेको राज्यले दिनै पर्ने हक हो र कसैले खोज्नै नहुने तपाईँको हक। तपाईँ त्यो सबभन्दा ठुलो समस्या शिक्षा र स्वास्थ्यमै छ होइन। अब यसमा त त्यो गर्नु पऱ्यो नि त। हामीले कानुनहरू बनायौँ, संविधानहरू बनायौँ, संविधानमा भएका प्रावधानहरू त तपाईँको पुरा भएकै छैनन् होइन। अब यो कार्यान्वयन कसरी गर्ने, भन्ने कुरो हो। कानुन कार्यान्वयन गरिदिने मात्र इच्छा शक्ति भएका एकजना शासक आयो भने तपाईँको देश त अलिकति माथि जान्छ नि त, अनि फेरि अर्को आउँछ। अनि तपाईँको एकदम प्रक्रियागत रूपमा जानुपर्छ, तपाईँको शिक्षाबाट लगानी गर्नुपर्छ, बालबालिकाबाट लगानी गर्नुपर्छ, त्यसलाई 10 वर्ष अगाडि कस्तो म्यान पावर बनाउने भनेर हामीले स्कुलमा जानुपर्छ, त्यसपछि हामीले कलेजहरूमा यो योजना बनाउनुपर्छ। जस्तै हाम्रो अहिले कुनै पनि तपाईँको शिक्षाले चाहिँ यो स्कुल जानु भनेकै राम्रो नागरिक बन्नु भनेकै विदेश जानु हो भनेर बुझाएको छ। हाम्रो म्यान पावर सबै बाहिर गइरहेको छ, यो कसरी रोक्ने, यो रोक्ने पोलिसीहरू ल्याउनु पर्यो होइन। अब यो देशमा कस्तो म्यान पावरहरू चाहिन्छ योजनाहरू बनाउनु पर्यो होइन। हाम्रो क्षेत्रहरू पहिचान गर्नु पर्यो, हाम्रो जस्तै भनौँ न कृषिमा के गर्ने, जडीबुटीमा के गर्ने, तपाईँको जलस्रोतहरूमा के गर्ने, यो प्रविधिहरूमा के गर्ने होइन। हामीले म्यान पावरहरू यसरी छुट्याउनु पर्यो योजनाबद्ध तरिकाले होइन। कुन विश्वविद्यालयले के गर्ने होइन, यो म्यान पावर कसरी उत्पादन गर्ने भनेर तपाईँको 20 वर्षे खाकाहरू बनाउनु पर्यो। 20 वर्ष पछाडि यो गर्ने, 50 वर्ष पछाडि चाहिँ देश यो अवस्थामा पुग्छ भनेर त एउटा समग्र खाकाहरू त बन्नु पर्यो नि त। त्यसका लागि को चाहियो भन्दाखेरि योग्य नागरिकहरू चाहियो, तिनलाई आचरणसहितको शिक्षाहरू दिनु पर्यो होइन। तपाईँ देशलाई माया गर्ने तपाईँको शिक्षा दिनु पर्यो, आफ्नो माटो चिन्ने शिक्षाहरू दिनु पर्यो। यहाँबाट जानु पर्यो, एउटा अल्पकालीन काम गर्नु पर्यो, जुन हामीले बनाएका नीति नियम ऐन कानुनहरूमा टेकेर गर्न सक्ने तत्कालका कामहरू यतिले पुग्दैन। हामी यति वर्षमा यो चरणमा पुग्छौँ, 10 वर्षमा यहाँ पुग्छौँ, 20 वर्षमा यो पुग्छौँ भनेर एकदम योजनाबद्ध तरिकाले पनि जानु पर्यो। अनि यति वर्ष पछाडि यो यो सेक्टरलाई यति यति म्यान पावर चाहिन्छ भनेर तपाईँको स्कुलमा लगानी गर्नु पर्यो, शिक्षामा लगानी गर्नु पर्यो, अनि हुन्छ। र अब गर्नुपर्ने खाकाहरू भनेको लगभग यस्तो देखिन्छ। जस्तै हाम्रो कल्चर हेरिटेजहरूमा के गर्ने होइन, हाम्रो सांस्कृतिक अधिकारका कुराहरूमा बहसै हुँदैन होइन, देखि लिएर जस्तै दिगो विकासका कुराहरू, जस्तै तपाईँको यो प्राकृतिक सम्पदाहरूमा के गर्नेदेखि लिएर यो अनेक अनेक एउटा खाकासहित अब आउने निकट भविष्यमा आउने सरकारले यो बाटोमा चाहिँ हिँड्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। हजुर। दामोदर सर, अब तपाईँ आफै लेखक पनि पत्रकार पनि, लामो समय पत्रकारितामा पनि काम गर्नुभयो, धेरै समय धेरै पुस्तकहरू लेखेर कलम पनि चलाउँदै हुनुहुन्छ अहिलेसम्म पनि। अब विशेष गरी तपाईँ बालबालिकाको क्षेत्रमा विभिन्न चाहिँ समाजका विभिन्न पाटोहरूमा रहेर कलम चलाउनु भएको छ, पत्रकारिता पनि गर्नुभयो। अहिलेको तपाईँको व्यक्तिगत जीवन कसरी अगाडि बढिरहेको छ?
मेरो व्यक्तिगत जीवन चाहिँ ठ्याक्कै मेरो लाइन यही हो, पत्रकारिता अहिले अलिक कम, लेखनमा अलिकति बढी। र मेरो चाहिँ अहिले ठ्याक्कै पछिल्लो समयकै कुरा गर्नुमा देश पुरा चुनावमा होमिएको छ, म चाहिँ पुरा किताब लेखनमा व्यस्त छु। मेरो यो मङ्सिरको अन्तिममा विद्यार्थी विधाता भन्ने किताब आयो। अब मेरो एकैचोटि सकारात्मक अभिभावकत्व र शिक्षक सारथी भन्ने किताब म एकैचोटि ल्याउँदैछु। यो मेरो तिनवटा चाहिँ मेरो त्रिकोण शिक्षा अभियान भन्ने छ, त्यसको लागि मैले एउटा सानो त्रिकोण शिक्षा कोष पनि बनाएको छु मेरो आफ्नै खर्चमा, आफ्नै पहलमा। त्यसबापत चाहिँ विद्यार्थी, शिक्षक र अभिभावकको सशक्तिकरण मार्फत चाहिँ शिक्षा सुधार्ने भन्ने यो उद्देश्य हो। यही उद्देश्यमा चाहिँ म घुँडा धसेर अहिले लागिरहेको छु।
हजुर। अब तपाईँका पुस्तकहरूमा चाहिँ अब बालबालिकाहरूलाई कसरी अगाडि बढाउने, बालबालिकाको मनोभावना कसरी विकास गर्ने, बालबालिकालाई राष्ट्रसँग कसरी जोड्ने भन्ने विषयहरू पनि पुस्तकमा यहाँले समावेश गर्नुभएको छ। जहाँसम्म लाग्छ यहाँसम्म आइपुग्दाखेरिमा अहिलेको अवस्थामा बालबालिकाहरू भनेको भविष्यका कर्णधार पनि हुन्। बालबालिकाहरूलाई दिनुपर्ने नैतिक शिक्षा, व्यवहारिक शिक्षामा के छ सर, के पाउनु भएको छ यहाँले?
अहिले यो तपाईँले दुइटै कुरा छैन, नैतिक शिक्षा पनि छैन, व्यवहारिक शिक्षा पनि छैन। हाम्रो शिक्षाको ठुलो तपाईँको खड्केको चुनौती नै यही हो। त राज्यले एउटा पाठ्यक्रम बनाएको छ, त्यही पाठ्यक्रमको यो ठुलो पाठ हो, सानो, एकदम
किनभने यो त ठुलो पाटो होला नि, किन हेर्दाखेरिमा सानो, तर आजका भविष्यका बच्चाहरू भोलि भविष्यका कर्णधार हुन्, देशका चाहिँ अब देश हाँक्ने चाहिँ नेतृत्व हुन् भोलिका।
एकदमै
तर उनीहरूलाई दिने शिक्षा, उनीहरूलाई दिने व्यवहारिक शिक्षा, नैतिक शिक्षाको खडेरी त छ होला।
खडेरी छ। जस्तै हाम्रो व्यवहारिक शिक्षा नै छैन। पहिलो पहिलो हामी किन सैद्धान्तिक शिक्षामा हामी भर परेका छौँ होइन। उसले चाहिँ उसको सिप विकास नै हामीले गरेका छैनौँ, शिक्षालाई उत्पादनसँगै जोडेका छैनौँ होइन। एउटा समस्या त्यो छ। अर्को तपाईँले भने मुख्य कुरा चाहिँ आचरणको समस्या, नैतिक समस्या चाहिँ यो अहिलेको शिक्षाको ठुलो समस्या हो। अहिलेको जस्तै तपाईँ के हेर्नुहोस् भने त्यही जेनजी विद्रोहमा हेर्नुहोस्, हाम्रा भाइ बहिनीहरूले प्रयोग गरेका भाषा काफी छ। के अरे तपाईँको नैतिक शिक्षा भनेको त तपाईँको भाषा, संस्कार, संस्कृति होइन, आदर, एकअर्काको आदर, एकअर्कालाई सम्मानदेखि लिएर धेरै कुराहरू छन् नि त।
हो।
यो कुरा चाहिँ तपाईँको यो खड्क्या छ। अहिले चाहिँ ठुलो समस्या नै नैतिक शिक्षा खड्क्या छ। यो अवश्य यो किनकि हाम्रो पहिला हामीले पढ्दाखेरि चाहिँ स्कुलमा नैतिक शिक्षा थियो, पछि त्यो पनि हटाइयो। अनि हामी इतिहास पढाइन्थ्यो, त्यो पनि हटाइयो। अहिले सामाजिक शिक्षामा त्यो समाहित गरिरहेछ। नागरिक शिक्षा थियो, नागरिक शिक्षा छैनदेखि लिएर शिक्षाका अब धेरैवटा पाटोहरूमा चाहिँ सुधार्नु पर्ने छ। तपाईँले अघि भने जस्तो एउटा व्यवहारिक शिक्षा, तपाईँ सिप सिकाउनु पऱ्यो होइन। सिप सिकाउने भने फेरि धेरै ठुल्ठुला कुरा पनि होइन, हामीसँग जे सम्भावना छ त्यसका सिपहरू सिकाउने हो होइन। त्यो जस्तै
ती कुराहरू यहाँले पुस्तकमा राख्नु भएको छ।
मेरो ठ्याक्कै किताबको केन्द्र नै त्यही हो, केन्द्र नै त्यही हो। त्यो शिक्षालाई चाहिँ उत्पादनसँग कसरी जोड्ने। जस्तै अब अहिले मैले विद्यार्थी विधाता भन्ने किताब लेखेको छु, त्यसको उनी अहिले भइराखेकै पाठ्यक्रमलाई कसरी जीवनसँग जोड्ने भन्ने आइडियाहरू त्यो किताबमा छ होइन। अघि भने जस्तो त व्यवहारिकमा पनि जानु छ, टाइम लाग्छ होइन। शिक्षा पनि सुध्रिँदै आएको छ कि फेरि म यो टोटल्ली उ गर्दिनँ, समयअनुसार परिष्कृत हुँदै आएको छ होइन।
तर महँगो भयो नि त शिक्षा।
म त्यो त महँगो त धेरै ठुलो ऊ भयो नि त, त्यो त त्यही त यो त किन भयो भन्दाखेरि राज्यले सामुदायिक विद्यालयहरू ध्वस्त बनाएको परिणाम चाहिँ अहिले हामी महँगोको भारमा छौँ। हाम्रा होइन सामुदायिक शिक्षाहरू सुध्रिने हो भने
अब आउने सरकारले पनि त यसलाई सम्बोधन गर्नु, मुख्यतः शिक्षामै होला नि त।
मुख्य शिक्षा हो। र मलाई चाहिँ के आशा लाग्छ भने अहिले आएका मान्छेहरू शिक्षामा तपाईँको संवेदनशील छन्, म चाहिँ आशावादी छु। तपाईँको बालेनले पनि काठमाडौँ महानगरमा शिक्षामा धेरै काम गरेको छ र मैले गगन थापाको पनि भिजनहरू धेरै हेरेको छु। शिक्षामा केही भिजन भएका मान्छेहरू हुन् होइन। यिनीहरू विद्यार्थी राजनीति पनि गरेर आएका मान्छे हुन्, शिक्षाको समस्याहरू पनि थाहा छ, के गर्नुपर्छ पनि थाहा छ, विश्व पनि बुझाएको छ। र अहिले चाहिँ मैले सम्भावना देखेका यी दुई प्रधानमन्त्रीहरू कि बालेन कि गगन थापाका सम्भावनाहरू बढी देखिन्छ। र मलाई के आशा छ भने यी दुईटै मान्छेहरूले शिक्षामा केही न केही गर्छन्, स्वास्थ्यमा केही न केही गर्छन्। र अनि यो चाहिँ हाम्रो आउँदो दिनहरू चाहिँ अझ हाम्रा धेरै आशा त नगरौँ कि हामी यसरी भन्ने हो, यसरी बहस गर्ने हो, यसरी छलफल गर्ने हो, यसरी उहाँहरूलाई भेट्ने हो, यसै गरी आवाजहरू उठाउने हो। हामी त अभियान पनि चलाइरहेका मान्छे। र त्यसको परिणाम चाहिँ शिक्षामा मान्छेहरूको ध्यान तानिनै पर्छ, तानिनै पर्छ। हाम्रो मात्र तानेर भएन, शासकहरूले नै हेर्नुपर्छ। अहिले तपाईँ हेर्दै जानुहुन्छ भने शिक्षा सबभन्दा अपहेलित क्षेत्र हो। बजेटको हिसाबले नै हेर्नुहोस्, संरचनाको हिसाबले नै हेर्नुहोस्, पालिकाहरूमा जानुहोस्, त्यो
शिक्षामा चाहिँ तपाईँको राजनीति भइरहेको छ, व्यवसायीकरण भएको छ चरम।
एकदमै एकदमै। अनि त्यहाँ हेपिएको पनि छ, सबभन्दा हेपिएको तपाईँ शिक्षक छ। शिक्षालाई कसैले गन्दैन होइन। तपाईँ राज्यले पनि तपाईँको जुन निजामतीलाई दिनुपर्ने जति सेवा सुविधा तपाईँ शिक्षकहरूलाई दिँदैन देखि लिएर त्यो शिक्षक नै सम्मानित हुने अवस्थाहरू छैन, पहिलो कुरो। अनि त्यसपछि तपाईँको मैले अघि नै के भने त्यो पालिका जानु सबभन्दा अपहेलित त्यो शिक्षा शाखा छ। त्यो शिक्षा शाखाको प्रमुख चाहिँ तपाईँको 10 तह हुन्छन्, अनि त्यहाँको कार्यकारी प्रमुख चाहिँ तपाईँको 8 तह 7 तहले चलाइरहेको छ देखि लिएर त्यो त कति अपमानित भएर बसिरहेको छ। त्यो भनेको के हो भने शिक्षालाई महत्त्व नदिएको परिणाम हो। अब त्यो उसमा हेर्नुहोस् तपाईँको देखि लिएर यो शिक्षालाई एक त बजेट पनि अलिक कम छ, धेरै कम त होइन, जस अरू अरूभन्दा शिक्षामा अलिक कम छ। किनकि त्यो शिक्षामा छुट्याइने बजेटको 70% त तपाईँको त्यो तलबमै जान्छ, भनेपछि बाँकी 30%ले यताउता टाकटुक टाकटुक चलाउनु पर्ने अवस्थाहरू छ। एक त बजेटै कम छ, अर्को हेर्ने दृष्टिकोणै फरक छ, अर्को चाहिँ त्यो तपाईँको बालबालिकालाई हेर्ने दृष्टिकोण हाम्रो फरक छ। किनभने हामी त बालबालिकाले केही बुझ्दैन, केही जान्दैन, यसलाई सबै हामीले गरिदिने हो, यसका कुरा किन सुन्ने होइन, यसका सम्पूर्ण काम हामीले गर्दैछ, यसले हामीले भने मान्नुपर्छ भन्ने टाइपको होइन। उसको योग्यता कति छ, उसको क्षमता कति छ होइन, ऊ कस्तो टाइपको बच्चा हो होइन। जस्तै तपाईँ सिकाइकै कुरा गर्नुपर्दा बच्चाहरू एउटै मात्र अवस्थाले तपाईँको सिक्दैनन् होइन। कोही चाहिँ तपाईँ दृश्यको माध्यमबाट सिक्ने हुन्छन्, कोही चाहिँ हेरेर मात्र सिक्ने हुन्छन्, कोही सुनेर मात्र सिक्ने हुन्छन् देखि लिएर 5-7 वटा क्याटेगोरीका ती बच्चाहरू छन्। त्यो तपाईँको त्यति मात्र होइन, तपाईँको न्युरो डाइभर्सिटी भएका बच्चाहरू छन् होइन, तपाईँको एडिएचडी होइन, अटिजम, तपाईँको बौद्धिक अपाङ्गतादेखि लिएर यो क्याटेगोरीका बच्चाहरू एकातिर छन्।
हो हो।
अर्कोतिर चाहिँ तपाईँको मानसिक समस्याले ग्रस्त बच्चाहरू अर्कोतिर छन् होइन, डिप्रेसन छ, एन्जाइटी छ देखि लिएर विभिन्न 20-25 प्रकारका मानसिक समस्या भएका बच्चाहरू अर्कोतिर छन्। हामी तिनीहरूका मानसिक स्वास्थ्यको कुरै गर्दैनौँ। यतातिर तपाईँको न्युरो डाइभर्सिटी भएका बच्चाहरूको कुरै गर्दैनौँ। एउटै डाला लगाएर एउटै शिक्षा नीतिमा लगाएर हामीले तपाईँको पढाइरहेका छौँ। यो किसिमका समस्याहरूबाट चाहिँ हामीले अलि बालबालिकालाई मुक्त गऱ्यौँ र तिनीहरूलाई नै प्रायोरिटी दिएर हामीले चाहिँ 10 वर्षमा एउटा योग्य नागरिक बनायौँ भने अनि बल्ल तपाईँको 30-40 वर्ष पछाडि तपाईँको एउटा देशले एउटा गति लिने हो। जस्तै सिङ्गापुर बनाउन ली कुवान युलाई 30 वर्ष लाग्यो होइन, देखि लिएर लाग्छ नि त। यो अहिलेको अहिले हुने होइन, जस्तै नागरिकको चाहना चाहिँ अहिले गरिदिए हुन्थ्यो, अहिले भइदिए हुन्थ्यो, अहिले होइन। हाम्रो सडकमा यत्रो आक्रोशहरू देखिन्छ, आक्रोश देखिनेहरू को छन् भन्दाखेरि राज्यले मात्र गरोस् भन्नेहरू बढी छन्। हामी आफूले नै गरौँ न भन्नेहरू त बरु चुप लाएर बसेका छन्। उसले गरिदेला, यहाँ भएन त्यहाँ भएन होइन। अनि नागरिकहरू के खोज्दैन भन्दाखेरि यो भएन भन्छ, तर किन भएन भन्न खोज्दैन। भ्रष्टाचार भयो भन्छ नागरिक हो, तर भ्रष्टाचार कसरी रोक्ने भन्नेतिर ऊ लाग्दैन। भ्रष्टाचार कहाँनिर भयो भनेर ऊ सूचना लिनतिर लाग्दैन। जस्तै तपाईँको आम नागरिकले सूचना लियोस् भनेर सूचनाको हक सम्बन्धी ऐन बनाएको छ। प्रत्येक ठाउँमा गएर तपाईँ सूचना माग्नुहोस्, करप्सन आधा आधा होइन, तपाईँको 80% करप्सनहरू रोकिन्छ। किनकि त्यो सूचनाको हक सम्बन्धी ऐन यति स्ट्रङ छ कि सूचना दिनैपर्छ, नदियो भने त्यसलाई कारवाही हुन्छ। यति स्ट्रङ कानुन छ, नागरिक त्यतातिर जाग्दैन होइन। देखि लिएर अब कहाँ कहाँ गर्ने, तपाईँ स्कुलमा गर्ने, स्कुलमा सूचना माग्न सकिन्छ, तपाईँको पालिका सूचना माग्न सकियो। तपाईँ तथ्य लिएर बोल्दैन नि त नागरिकहरू त। करप्सन भएको छ भन्छ, करप्सन त हेर्नुहोस् यति ठाउँमा भेटिन्छ कि नागरिकले तपाईँ पत्ता लगाउन सक्छ। अनि नागरिक चाहिँ त्यो एकदम तथ्यमा आधारित भयो भने अलिकति विवेकमा आधारित हुन्थ्यो, जोसँग तथ्य छ त्यसले चाहिँ होइन, त्यसले चाहिँ तर्क गर्न सक्छ, त्यो तर्क विवेकपूर्ण तर्क हुन्छ। देखि लिएर यो नागरिक लेभलमा पनि गर्न सक्ने नागरिक शिक्षाका कुराहरू, नागरिक चेतनामा काम गर्न। नभएदेखि त जो आयो तपाईँ काम गर्नै दिँदैन, काम नगर्ने मान्छे, काम गर्ने मान्छेहरूलाई नि यहाँ गालीबाट मुक्त छन् र हेर्नु त्यो सामाजिक सञ्जालमा गाई जात्रा छ, त्यसलाई कसरी म्यानेज गर्नेदेखि लिएर अनेक किसिमका शिक्षाहरू चाहिँ दिन तपाईँको जरुरी छ।
हस् सर, समय पनि सकिया छ, आइदिनु भयो, समय र समाप्त, धन्यवाद।
धन्यवाद महत्त्वपूर्ण समयका लागि।
हस्, आज हामीसँग हुनुहुन्थ्यो लेखक पत्रकार दामोदर न्यौपाने। आज हामीले उहाँसँग, हामी मौन अवधिमा छौँ। यो निर्वाचनको बेलामा खास गरी नेपाली जनताहरूले कस्तो खालको शासन व्यवस्था खोजिरहेका छन्, नयाँ नेपाल कस्तो हो, अब आउने नेतृत्वले देशलाई कसरी हाँक्नु पर्ला, जहाँसम्म संविधानको कुरा छ, व्यवस्थाको कुरा छ, संहिताको कुरा छ, यी समस्याका विषय हुन् अथवा यसमा आचरण र सही नेतृत्व नभएका हुन्, यी विषयमा आज हामीले संवाद गऱ्यौँ। सँगै उहाँले लामो समयदेखि नेपाली पत्रकारितामा काम गर्नुभएको, लेखकको रूपमा काम गर्नुभएको हिसाबले उहाँका लेख रचनाहरू के आउँदैछन्, खास गरी बालबालिकाहरूलाई राज्यसँग र भविष्यसँग कसरी जोड्नुपर्छ, राज्यले त्यसमा कसरी ध्यान दिनुपर्छ भन्ने विषयमा पनि यहाँ रहेर आज हामीले विशेष संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।